आफ्नो फेसबुक एकाउन्ट केही दिनको लागि डिएक्टिभेट कसरी गर्ने, आफ्नो फेसबुक एकाउन्ट केही दिनको लागि बन्द कसरी गर्ने। यदि तपाईहरूले पनि आफ्नो फेसबुक एकाउन्ट केही दिनको लागि डिएक्टिभेट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरूलाई एकदमै सजिलो तरिकाले फेसबुक एकाउन्ट डिएक्टिभेट गर्न सिकाउँछु। आउनुहोस् अब साथीहरू, भिडियोलाई सुरु गरौँ। फेसबुक एकाउन्ट डिएक्टिभेट गर्नको लागि तपाईले के गर्नुहोला, फेसबुक एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिपट्टि थ्री लाइनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर टप कर्नरमा सेटिङको आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि एकाउन्ट सेन्टरमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ पर्सनल डिटेलको, यसमा एकचोटि टच गर्नुहोला। टच गर्नुभयो भने फेरि अर्को इन्टरफेस आउँछ। अब आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभेट गर्नको लागि एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि दुईवटा अप्सन देख्नुहुन्छ, मेमोराइजेसन र डिएक्टिभेसन और डिलेसन। तपाईहरूले के गर्नुहोला, डिएक्टिभेसन और डिलेसनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईले आफ्नो फेसबुक एकाउन्ट सेलेक्ट गर्नुहोला। यहाँनिर मैले आफ्नो फेसबुक प्रोफाइल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि फेरि तपाईले दुईवटा अप्सन देख्नुहुन्छ, डिएक्टिभेट एकाउन्ट र तलपट्टि डिलिट एकाउन्टको अप्सन देख्नुहुन्छ। यदि तपाईले आफ्नो फेसबुक एकाउन्ट पर्मानेन्टली डिलिट गर्ने हो भने तपाईले यहाँनिर डिलिट एकाउन्टमा सेलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, डिएक्टिभेट गर्नको लागि तपाईले यहाँनिर माथिपट्टि डिएक्टिभेट एकाउन्टको अप्सन देख्नुहुन्छ, यसमा सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर फेसबुक एकाउन्टको पासवर्ड राख्न भनेको छ। यदि तपाईलाई फेसबुक एकाउन्टको पासवर्ड थाहा छैन भने आफ्नो फेसबुक एकाउन्टको पासवर्ड कसरी पत्ता लगाउने यसको बारेमा मैले अलरेडी भिडियो बनाइदिइसकेको छु। त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। यहाँनिर मैले आफ्नो फेसबुक आइडीको पासवर्ड राख्छु। पासवर्ड राखिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यहाँनिर थुप्रै अप्सनहरू पाउनुहुन्छ। अब तपाईले सुरुमा देख्नुहुन्छ एउटा option "This is temporary, I will be back" option देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेसमा आउनुहुन्छ। अब तपाईले आफ्नो फेसबुक एकाउन्ट कति दिनको लागि डिएक्टिभेट गर्ने हो यहाँनिर सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले के गर्नुहोला, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि थुप्रै अप्सनहरू आउँछ। यहाँनिर रहेको छ ए वान डे रहेको छ। यदि तपाईले वान डेमा टिक गर्नुभयो भने तपाईको फेसबुक एकाउन्ट एक दिनपछि आफै रिएक्टिभेट भइहाल्छ। त्यस्तै तपाईले टु डेजमा टिक गर्नुभयो भने तपाईको फेसबुक एकाउन्ट 2 दिनपछि आफै रिएक्टिभेट भइहाल्छ। अब तपाईले आफ्नो फेसबुक एकाउन्ट कति दिनको लागि डिएक्टिभेट गर्न चाहनुहुन्छ यहाँबाट सेलेक्ट गर्नुहोला। र एउटा तलपट्टि अप्सन रहेको छ don't reactivate automatically, यसमा टिक गरिदिनु भयो भने तपाईले आफ्नो फेसबुक एकाउन्टलाई कहिले रिएक्टिभेट गर्न चाहनुहुन्छ, जतिखेर तपाईले रिएक्टिभेट गर्न चाहनुहुन्छ तपाईले गर्न सक्नुहुन्छ। यहाँनिर मैले वान डेमा टिक गर्छु। टिक गरिसकेपछि तलपट्टि डनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ डिएक्टिभेट my एकाउन्टको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिन वेट गर्नुहोला। ल साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट एक दिनको लागि डिएक्टिभेट भइसकेको छ। अब एक दिनपछि यो अटोमेटिक आफै रिएक्टिभेट भइहाल्छ। यो तरिकाले तपाईले आफ्नो फेसबुक एकाउन्ट डिएक्टिभेट गर्नुहोला।